ल अब यहाँ हेर्नु है, अब आज मिक्सचर आइनिङ दिएछ। अब यहाँ हेर्नु, बराबर क्षमता भएका तीन भाँडोमध्ये पहिलो भाँडोमा दुध र पानी 3:1 को अनुपातमा छ। दोस्रो भाँडोमा दुध र पानी 2:1 को अनुपातमा छ। तेस्रो भाँडोमा दुध र पानी चाहिँ 3:2 को अनुपातमा छ। सबै मिश्रणलाई चौथो भाँडोमा खन्याउँदा दुध र पानीको नयाँ अनुपात, सबै मिश्रण चौथो भाँडोमा खन्याउँदा दुध र पानीको नयाँ अनुपात, दुध र पानीको नयाँ अनुपात। अब यहाँ हेर्नुहोस् है, तपाईँले तिनवटा भाँडोमा फरक फरक रेसियोमा दुध र पानी छ, त्यो सबैलाई तपाईँले चौथो भाँडोमा खन्याउँदा दुध र पानीको नयाँ अनुपात कति हुन्छ भन्यो। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, अब तपाईँले के बुझ्नु पर्यो भने यो कति हो, पहिला त्यो क्षमता कति हो थाहा छैन हामीलाई। भनेपछि यो 3 र 1 4, 2 र 1 3, 3 र 2 5, 3 4 र 5 को एलसिएम, यसको क्षमता चाहिँ पहिलो भाँडोको क्षमता चाहिँ एलसिएम 60, यसको एलसिएम 60, यसको एलसिएम 60, यसको एलसिएम 60। बराबर क्षमता भने तिनवटा भाँडोमा 60 60 60, 3 र 1 4, 2 र 1 3, 3 र 2 5। अब चार भाग मध्ये यसमा हेर्नुहोस् है, यो चार भाग मध्ये 3 भाग दुध, चार भाग मध्ये 3 भाग दुध, 60मा 15 तिया 45 लिटर दुध, यसमा 45 लिटर दुध 15 लिटर पानी। ल यसमा दुईटामा भन्नुहोस् त तपाईँहरू, यो दुईटामा कति कति हुन्छ भन्नु पर्यो। ल अब एउटा मैले गर्दैछु, यहाँ दुईटामा तपाईँले भन्नुहोस्, बुझ्नलाई सजिलो हुन्छ। यसमा मैले गरिदिएपछि दुईटामा भन्नुहोस्, तपाईँले भन्नुहोस्, गर्नु सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है, हो यी 2 1 3 भाग मध्ये 2 भाग दुध 1 भाग पानी, 40 लिटर दुध 20 लिटर पानी, तपाईँले ठिक गर्नु। यसमा 36 लिटर दुध 24 लिटर पानी। अब यसलाई सबैलाई मिसाउँदा दुध जति कति भयो, यो तिनवटा जोड्दा दुध 121 लिटर दुध, यो 15 र 20ले 35 र 24 59 सिद्धियो।
121 is to 59। यो तिनवटा आओस् कि दुईवटा आओस् कि चारवटा आओस् कि जतिवटा आओस्, यो ट्रिक हो। अब तपाईँले झुकिनुहुन्छ त? बराबर क्षमता भएका तीन भाँडो मध्ये भन्नु, पहिलो भाँडोमा यति, दोस्रो भाँडोमा यति, तेस्रो भाँडोमा यति। अब त्यसलाई सबैलाई राख्दा दुध दुध दुध, पानी पानी पानी। अब यो ट्रिकमा कुनै कन्फ्युजन छ त? कहिलेकाहीँ चाहिँ यसलाई उसले एउटैबाट यति नभनेर कुरा चाहिँ यही हो, तर यसलाई यो रूपमा दिएर सोधिदिन्छ कि। अब अहिले चाहिँ हामीलाई 3 र 1 छुट्टा छुट्टै दियो। कहिलेकाहीँ चाहिँ यो 3 1 4 मध्ये 3 एउटैलाई दिएर सोधिदिन्छ। अब भर्खर भनेको छु 50 चोटि। अब यहाँ हेर्नु न, यो 3 र 1ले 4, 2 र 1ले 3, 3 र 2ले 5। अब 3, 4 र 5को एलसिएम 60। 60 मध्ये 4 भाग मध्ये 3 भाग दुध, 1 भाग पानी। 4 भाग मध्ये 3 भाग दुध, 60 लिटरमा 15, त्यहाँ 45 लिटर दुध भएपछि 15 लिटर पानी। 2 भाग दुध, 1 भाग पानी। 3 भाग दुध, 2 भाग पानी। अब सबैलाई मिलाउँदा यो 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 जोड्दा 121को दुध पानी। अब दुध र पानी भनौँ भने दुध माथि पानी तल, पानी र दुध भनौँ भने पानी चाहिँ माथि दुध चाहिँ तल। अब कहिलेकाहीँ यसलाई चाहिँ यो अहिले हामीलाई 3 र 1 दियो, कहिलेकाहीँ चाहिँ यो 3 र 1 नदिएर दुध मात्रै 3/4 भनिदिन्छ कि। कुरा त यही, तर अलिकति घुमाएर अब त्यो घुमाएको यहाँ म दिन्छु भने। अब तपाईँहरूले गर्नु पर्यो। बराबर क्षमता भएका दुई भाँडो मध्ये पहिलोमा 1/3 भाग दुध छ, एउटैमा राख कि अब भाग पानी र बाँकी भाग दुध छ, बाँकी भाग दुध छ। दोस्रोमा 1/4 भाग पानी र बाँकी भाग दुध छ। दुवै मिश्रणलाई तेस्रो भाँडोमा खन्याउँदा, दुवै मिश्रणलाई तेस्रो भाँडोमा खन्याउँदा, तेस्रो भाँडोमा खन्याउँदा दुध र पानीको नयाँ रेसियो कति हुन्छ? दुध र पानीको नयाँ रेसियो कति हुन्छ? ल, दुवै मिश्रणलाई तेस्रो भाँडोमा खन्याउँदा दुध र पानीको नयाँ रेसियो कति हुन्छ? ल, अब यहाँ हेर्नुहोस् है, अब यो बराबर क्षमता भनेपछि 3 चौको 12, 3 चौको 12, 1/3 भाग पानी भने कति हुन्छ ल भन्नु तपाईँले भन्नु त। यो 12 लिटर मध्ये 1/3 भाग पानी भने कति पानी? 12को 1/3 भने कति पानी? यो 3 र 4को एलसिएम 12 गऱ्यौँ, 24 गऱ्यौँ हुन्छ, जति गऱ्यो हुन्छ। हो, 4 लिटर पानी, 4 लिटर पानी हो भने दुध कति लिटर हो त? दुध चाहिँ कति लिटर हो? 8 लिटर। अनि यसमा चाहिँ यो 1/4 भनेपछि कति लिटर दुध कति लिटर पानी? यसमा चाहिँ यो 3 र 4को एलसिएम 12 12 भइगयो, कति दुध कति पानी भन्नु त? हो, 3 लिटर पानी, 9 लिटर दुध। अहिले दुइटालाई मिसाउँदा 9 8ले 17 लिटर दुध, 4 3ले 7 लिटर पानी, 17:7। अब त सिद्धिहाल्यो। यो तरिकाले इजी हुन्छ। होइन, नबुझे चाहिँ के भने 3 चौको 12, 12, अब 12को 1/3 भाग पानी भनेपछि यसले यसलाई काट्दा 4 लिटर, 12 लिटरमा 4 लिटर पानी भएपछि 8 लिटर दुध। अब कहाँ चाहिँ बुझ्दैन भन्नु त? नबुझे चाहिँ के? 3 चौको 12, बुझ्नुभयो होइन? 3 चौको 12, 12को 1/3 भाग पानी भनेपछि 4 लिटर पानी भयो। अनि 12मा 4 घटेपछि 8 लिटर दुध हो। सिम्पल छ त। यसमा जे भयो यसमा पनि त्यही भयो। 4 3ले 7 हो, 9 8ले 17 हो। स्वाट स्वाट आयो। ल एउटा गरिहाल्नु त। यहाँ 1/6 1/5 फ्याटै गर्नु ल। अब यहाँ हेर्नुहोस् है, हो 49 र 11। अब यो टाइपमा तपाईँहरूलाई यो पहिलो टाइपमा अब आउँछ। दोस्रो टाइपमा चाहिँ सेकेन्ड टाइपमा 60 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 2:1 को अनुपातमा छ। सो मिश्रणमा कति लिटर पानी थप्दा, सो मिश्रणमा कति लिटर पानी थप्दा दुध र पानीको नयाँ अनुपात, दुध र पानीको नयाँ अनुपात, पानीको नयाँ अनुपात 60 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 2:1 को अनुपातमा छ। सो मिश्रणमा कति लिटर पानी थप्दा दुध र पानीको नयाँ अनुपात 4:5 बन्न जान्छ, 4:5 बन्न जान्छ। 60 लिटर दुध र पानीको मिश्रणमा दुध र पानी 2:1 को अनुपातमा छ। सो मिश्रणमा कति लिटर पानी थप्दा दुध र पानीको नयाँ अनुपात चाहिँ 4:5 बन्न जान्छ। अब यहाँ हेर्नुहोस् है, यस्तोमा अरू केही नगर्ने, 2 र 1ले 3, 60 लिटर मध्ये यो जोड्ने, 2 र 1ले 3ले भाग गर्ने, यहाँ 20 आयो, 20 दुना सुरुमा 40 लिटर दुध छ, पानी 20 लिटर छ। यो 2 र 1 3 जोड्ने, हेर्नु यहाँ 2 र 1 3, अब यो 3ले 60लाई भाग गर्दा 20 आयो, 20 दुना 40 लिटर दुध, 20 एकाना 20 लिटर पानी, 20 दुना 40, 20 एकाना 20, यो त क्लियर छ। अब यो क्लियर छ, यति भइसकेपछि 40 र 20 भयो। अब पानी थप्दा भनौँ नि पानीमा यक्स, दुध थप्दा भनौँ नि दुधमा यक्स बराबर नयाँ रेसियो 4/5।
यो पानी थपेसीको रेसियो सिद्धिको 4 एकाना 4, 4 दशांश 40, यक्स प्लस 20 बराबर 10 पञ्चे 50, यक्स बराबर 50 माइनस 20, यक्स बराबर 30 लिटर थप्नुपर्छ। अब कन्फ्युजन छ त? पहिला त हामीले यो 2 र 1 3ले 60लाई भाग गऱ्यौँ। 2 र 1 3ले 60लाई भाग गर्दा 20 आयो, 20 दुना 40 लिटर, 20 एकाना 20, 2 भाग दुध 1 भाग पानी हुनु पर्यो। पानी थप्दा पनि पानीमा यक्स गर्ने, दुध भन्यो भने दुधमा यक्स गर्ने। अब अर्को तरिकाले गर्ने हो चाहिँ यसरी मिश्रण गर्ने, 60 लिटर, यहाँ मिल्क वाटर गर्ने, रेसियो गर्ने, 2:1, 2 भाग दुध भने यसले 2 भाग भनेपछि 2 1 3ले यसलाई भाग गर्दा यसलाई 40 दुध, यो चाहिँ तपाईँको 20 पानी। अब तपाईँले पानी थपेपछि दुध त जस्ता तस्तै हुन्छ, दुध त बदलिँदैन, पानी थपेपछि दुध बदलिँदैन, 40को 40 हुन्छ, पानी बदलिन्छ, मिश्रण पनि बदलिन्छ। तपाईँले पानी थपेपछि दुध त केही पनि हुँदैन, जहिले पनि वाटर थप्ने भन्ने हुँदैन, कहिले दुध थप्ने हुन्छ, के मतलब हुन्छ त्यो त केही मतलै हुँदैन होइन। अब दुध थप्ने भने के भन्नु ल, अब यो 40 छ, अब 40 छ, यहाँ चाहिँ नयाँ रेसियो 4:5 आयो, नयाँ रेसियो 4:5। अब 4 भने 40 भए, 4 भनेको 40 भए 5 भनेको कति हुन्छ भन्नु त? 4 भनेको 40 भए 5 भनेको कति? 4 भनेको 40 भए 5 भनेको कति? 50। यो 50 होइन 20 थियो, अहिले 50 पछि कति थपियो त? थपिएको चाहिँ कति त? होइन 20 थियो, अहिले 50 पुगेछ भनेपछि थपिएको 30। अब तपाईँले यसरी गरे नि हुन्छ, सजिलो चाहिँ हो त, जसरी गर्ने। तपाईँलाई मैले दुईवटा तरिकाले गराएँ, यो र यो एउटै कुरा हो, यो पनि सजिलो है, यो पनि सजिलो, आफ्नो इच्छा। अब गर्नुहोस् है। कति लिटर दुध थप्दा यो अनुपात ठिक हुन्छ? ल अहिले चाहिँ दुध थप्दा भनौँ, ल गर्नुहोस्। होइन पानी थप्दा थियो, अहिले दुध थप्दा भनौँ, ल गर्नु। अब यहाँ हेर्नुहोस् है, अब हो यहाँ हेर्नु है, अब यो 60 लिटरमा 3 र 2 छ, 5ले भाग गर्दाखेरि यसलाई 3 र 2 5ले भाग गर्दा 60लाई 5ले भाग गर्दा 12, 12 दुना 24 लिटर दुध, 36 लिटर पानी।
यो मिल्क, यो वाटर, तपाईँले दुध थप्ने हो, पानी त थपे होइन। नयाँ रेसियो चाहिँ 3/2 छ। यसले यसलाई 18 भयो, सकियो। यसो तल 1 छ, एकले यक्स प्लस 24 बराबर 54, 18 तिन 54, यक्स बराबर 54 माइनस 24 30 लिटर, सक्यो। अब त तपाईँले जस्तो आयो नि यो त टेन्सन छँदैछ। अब अर्कोमा जाउँ। यो सेकेन्ड टाइपमा नि कुनै कन्फ्युजन छ मिक्सचर इरिगेसनको? छैन। अब थर्डमा चाहिँ है, अब हेर्नुहोस् है, थर्डमा 120 लिटर शुद्ध दुध, 120 लिटर शुद्ध दुधबाट यहाँ हेर्नुहोस् है, 120 लिटर शुद्ध दुधबाट 20 लिटर दुध निकाली, 20 लिटर दुध निकाली त्यति नै मात्रामा पानी थपी बनेको मिश्रणबाट 24 लिटर मिश्रण निकाली त्यति नै मात्रामा हुन्, मात्रामा पानी थपी बनेको मिश्रणबाट 30 लिटर मिश्रण बाहिर निकाली त्यति नै मात्रामा पानी थपी मिश्रण बनाउँदा बनेको मिश्रणमा एकमा कति प्रतिशत दुधको मात्रा हुन्छ, दुध हुन्छ। दुईमा दुध र पानीको रेसियो कति हुन्छ। तिनमा दुध र पानी कति कति लिटर हुन्छ। यो तीन तरिकाले सोध्छ। 120 लिटर शुद्ध दुधबाट 20 लिटर दुध निकाली त्यति नै मात्रामा पानी थपी बनेको मिश्रणबाट फेरि 20 लिटर मिश्रण बाहिर निकाली त्यति नै मात्रामा पानी थपी बनेको मिश्रणबाट 20-30 लिटर मिश्रण बाहिर निकालो। अब यहाँ हेर्नुहोस् है, अब म तपाईँलाई दुई तरिकाले जान्छु। पहिला सहिलो तरिका चाहिँ के गर्ने भने यो 120 त थपेर उत्तिकै मिश्रण बनाइछ। इक्जाममा चाहिँ यो इजी भएमा जाने। यो 120 मध्ये पहिलोचोटि 20 निकालो, 1/6 निकालो, दोस्रोचोटि 120 मध्ये 24 निकालो, 1/5 निकालो, तेस्रोचोटि 120 मध्ये 30 निकालो। थपेर उति नै बनाइराखेको छ नि बनाउनु त। 120 मध्ये पहिला 20 निकालो, अनि पानी थपेर उति नै बनायो, 120 मध्ये 24 निकालो, 120 मध्ये 30 निकालो। हो, अब 120 मध्ये हेर्नु है, 120 मध्ये पहिलोचोटि यो दुधको मात्रा चाहिँ तपाईँले 6 भाग मध्ये 1 भाग दुध निकालेपछि कति भाग दुध बाँकी छ भन्नुहोस् त?
6 भागमध्ये एक भाग दुध निकालेपछि कति बाँकी छ त? 6 भागमध्ये एक भाग निकालेपछि 6 भागमध्ये 5 भाग दुध बाँकी छ। दोस्रोमा 5 भागमध्ये एक भाग निकालेपछि कति बाँकी छ? 5 भागमध्ये 4 भाग बाँकी छ। अब 4 भागमध्ये 5 भागमध्ये 4 भाग बाँकी छ। 4मा 1 निकालेपछि 4 भागमध्ये 3 भाग बाँकी छ। 4 भागमध्ये एक भाग निकालेपछि 3 भाग बाँकी छ। यो त दुध हो। 4 4 गयो, 5 5 गयो, 3 दुना ठ्याक्क 60 लिटर दुध। र 120 लिटरमा 60 लिटर दुध मिल्क चाहिँ 120 मध्ये 60% 100मा 50%। यो दुध 50% छ। दुध 50% भएपछि पानी पनि 50% हो। जम्मा 100 हो, एक एक, एक is to एक। अब कतिको लिटर भन्दा 60 60 लिटर, यहाँ 60 आइहाल्यो। 60 लिटर, 120मा 60 लिटर दुध, 60 लिटर पानी। यो तिनटै एन्सर सकियो। 120 मध्ये 20 निकालो, 6 मध्ये 1 निकालो। 120 मध्ये 24 निकालो, 5 मध्ये 1 निकालो। 120 मध्ये 30 निकालो, 4 मध्ये 1 बाँकी रह्यो। अब 6मा 1 दुध निकालेपछि 5 बाई 6 दुध बाँकी। 5 भागमा 1 भाग दुध निकालेपछि 5 भागमा 4 भाग दुध बाँकी। 4 भागमा 1 भाग निकालेपछि 4 भागमा 3 भाग दुध बाँकी। अब बाँकी रहेको दुध चाहिँ जम्मा 60 रहेछ। 120 मध्ये 60 दुध रहेछ। पानी चाहिँ कति रहेछ त भन्दा पानी चाहिँ 60। अब रेसियो पनि आयो, पर्सेन्ट पनि आयो, कति कति भन्ने नि आयो। तर जहाँ जहाँ त एउटा मात्रै सोध्छ, के सोध्छ? यो तिनवटा मध्ये कुनै एउटा सोध्छ सोद्धा चाहिँ, तर गर्दा त सबै बुझ्नु पर्यो एकचोटि। अब यो सहिलो तरिका चाहिँ अब जहाँ जहाँ त हामीले यसो गरेरै बस्दैनौँ, सबै लेखेर पनि बस्दैनौँ। अब यहाँ हेर्नुहोस् है, यहाँ अनि 120 मध्ये 60 पानी बुझ्ने अचम्मै गर्नु त नि। फेरि यहाँ तपाईँले के बुझ्नुभयो भने यहाँ 60 लिटर दुध छ भन्ने बुझ्नुभयो भनेपछि यो आधी दुध छ भनेपछि आधी खाली छ, बुझ्यो नि? पुरै 120 छ, 120 मध्ये 60 लिटर दुध भएपछि पानी छ, कति पानी छ? यो पुरै भाँडामा 120 छ, त्यो मध्ये 60 लिटर दुध चाहिँ बुझ्ने अनि पानी चाहिँ नबुझ्ने हुन्छ। 120 मध्ये 60 दुध भएपछि 60 पानी। अब कहाँ जोगिने होइन? एउटा भाँडामा आधी पानी छ भने बुझ्ने, आधी खाली छ भने नबुझ्ने त भएन। अब यसलाई अर्को तरिकाले, खासमा यसले भने चाहिँ के त, अब त्यो पनि म क्लियर पार्छु। अब अर्को तरिका, 120 मध्ये 120 लिटर दुध, 20 लिटर दुध निकालेपछि दुध बाँकी छ 100 लिटर। त्यति नै दुध जति नै पानी थपो, पानी 20 थपेर मिश्रण चाहिँ 120 बनायो। यतिसम्म बुझ्नु कि बुझ्नु भएन? पहिलो शर्त, 120 दुध थियो, दुध 20 लिटर निकालो, दुध 100 लिटर बाँकी, पानी 20 लिटर पानी बाँकी, मिश्रण चाहिँ 120 भयो। किन? त्यति पानी थपो। पहिला त 120 दुध थियो, 20 लिटर दुध निकालेको छ यसले, निकालेर 100 लिटर दुध बाँकी रह्यो, त्यति नै पानी थपो, जति निकाल्यो दुध त्यति नै पानी थपो, त्यति नै मिश्रण त बनाइहाल्यो। अब 120 लिटर मिश्रणबाट 24 लिटर मिश्रण निकालो। 120 लिटर मिश्रणबाट, यो मिश्रणबाट 24 लिटर मिश्रण निकाल्दा, 24 मिश्रण निकाल्दा यसले कति चाहिँ दुध निकाल्छ, कति पानी निकाल्छ हेर्नु त। यहाँ कति दुध छ? 5 भाग दुध छ, 1 भाग पानी छ। 5 भाग दुध छ, 1 भाग पानी छ। त्यसो भए यसले यो निकाल्दा 24 लिटरमा, त्यो 24 लिटर मिश्रण निकाल्दा दुध र पानी मिसिसकेपछि त तपाईँ 4 दुध बढी निकाल्ने, 4 पानी बढी निकाल्न सकिँदैन। नसक्ने भइसकेपछि जुन रूपमा मिसिया छ त्यही रूपमा बाहिर आउँछ, जुन रूपमा मिसिया छ त्यही रूपमा बाहिर आउँछ भनेपछि 5 भाग दुध बाहिर आउने भयो, 1 भाग चाहिँ पानी। त्यसो भए यो 24 मध्ये 5 भाग दुध बाहिर आएपछि कति भयो? 6 भाग बनाउँ यसलाई, 24लाई 6 भाग लाउँ, 5 एकले 6 भाग लाउँ, 6 भाग लाउँदाखेरि 1 भाग बराबर 4 पऱ्यो। भनेपछि दुध चाहिँ तपाईँको 20 लिटर दुध आयो। यो दुध चाहिँ 20 लिटर दुध बाहिर आयो, पानी चाहिँ 4 लिटर पानी बाहिर आयो, जम्मा 24 लिटर पानी यो मिश्रण बाहिर आयो। अब बाँकी र अब यो बाहिर आउँदा कति बाँकी रह्यो त? यसमा 80 लिटर दुध बाँकी रह्यो।
पानी चाहिँ 16 लिटर बाँकी रह्यो। 16 लिटर पानी बाँकी रह्यो गर्दा तपाईँको कति लिटर भयो? 96 भयो। अब यति नै यसले फेरि कति थप्यो? 24 लिटर पानी थप्यो। दुध त थपे छैन यसले, त्यति नै जति यसले 24 निकाल्यो त्यति नै पानी थप्यो भनेपछि 120 त पुर्याइहाल्यो। अब 120 लिटर मिश्रणमा उसले कति निकाल्यो त भन्दा 120 लिटर मिश्रणमध्ये 30 लिटर निकाल्यो, 30 लिटर निकाल्यो, 30 मिश्रण निकाल्यो भनेपछि यहाँ अहिले कति छ भन्नुहोस् त? अहिले कति छ त यहाँ? यहाँ तपाईँको यो दुईवटा जोड्दा 80 लिटर र यो चाहिँ तपाईँको 24 40 लिटर छ। 80 लिटर दुध छ, 40 लिटर पानी छ, अनि 120 छ भनेपछि यहाँ दुई भाग दुध एक भाग पानी। त्यसो भए यो 30 लिटर निकाल्दा दुई भाग दुध बाहिर आउँछ, एक भाग पानी बाहिर आउँछ। कति हुन्छ त? यो 30 लिटरलाई दुई भाग दुध एक भाग पानी बाहिर निकाल्दा कति दुध बाहिर आउँछ, पानी कति बाहिर आउँछ? अब यो 30 लिटर मध्ये दुई भाग दुध बाहिर आयो, एक भाग पानी बाहिर आउँदा कति दुध बाहिर आउँछ, कति पानी बाहिर आउँछ? यो 20 लिटर दुध बाहिर आयो, अब 10 लिटर पानी बाहिर आयो। अब यसले निकाल्यो कति भन्दा 80मा 20 निकालेपछि 60 लिटर दुध बाँकी रह्यो, 30 लिटर पानी बाँकी रह्यो। अब यसले यति नै पानी थप्यो, अब फेरि 120 नै बनायो। अब 60 लिटर पानी 60 लिटर दुध बाँकी भयो कि भएन? अहिले हाम्रो 60 60 आएको थियो, 60 60 रेसियो 1 1, पर्सेन्ट 50। यसरी गरे पनि हुन्छ। अब यसो गर्दा अलि तपाईँ झुकिन सक्छ, यसरी गर्दा अलि झुकिन सक्छ। खासमा चाहिँ यसरी हो। अब ऐनाको सहिलो ट्रिक सिकाएको छ, त्यो सहिलो ट्रिकले चाहिँ एकदम इजी तरिकाले आउँछ। हुन त यही नै हो, त्यसरी नै गरे त, तर अलि छोटो सहिलो गरे हो त्यो। खासमा चाहिँ यसरी भएको हो कि तपाईँले दुध र पानी मिश्रण निकालेर पानी मात्रै थपिरहँदा चाहिँ दुध चाहिँ घट्दै जान्छ कि। अहिले रेसियो 5:1 थियो, यहाँ आइपुग्दा 2:1 रेसियोमा झऱ्यो। अनि निकाल्दाखेरि तपाईँको दुई भाग दुध एक भाग पानी बाहिर आउँछ। अनि थप्दा त्यति नै थप्दा पानी थपिँदै जान्छ, दुध त थपिँदैन। ल हुन चाहिँ अब रियलमा चाहिँ यसरी भएको हो यो। अब त्यो सहिलो चाहिँ यति गर्दै भयो। ए यति लामो नगरेर यति मात्रै गर्दै पुग्यो नि। ल हेर्नुहोस् न, यो तपाईँले यो 120 त हो, यो जुन लाइन थपेर 120 मध्ये 20 1/6, 120 मध्ये कति यो 24 1/5, अब 120 मध्ये 30 1/4। सुरुमा 120 थियो, 1/6 निकालेपछि 5/6 बाँकी, 1/5 निकालेपछि 4/5 बाँकी, अनि 1/4 निकालेपछि 3/4 बाँकी। यो 5 5 गयो, 4 4 गयो, 3 दुना 60 लिटर दुध आइहाल्यो। यो बाँकी रहेको चाहिँ दुध है फेरि, किनकि हामीले दुधबाट निकाल्न थाल्यो। 60 लिटर दुध, 120 मध्ये 60 लिटर दुध, वाटर चाहिँ 120 मध्ये 60 लिटर वाटर सबै आइहाल्यो। सजिलो हुन्छ यो। अब अर्को हेर्नुहोस् है, अब फोर्थ ट्रिकमा तपाईँको चाहिँ 80 लिटर दुध र पानीको मिश्रणमा, दुध र पानीको मिश्रणमा 80 लिटर दुध र पानीको मिश्रणमा दुध 70% निकाली, दुध 70% र पानी 30% निकाल्दा समग्रमा 55% मिश्रण बाहिर आउँछ। 55% मिश्रण बाहिर आउँछ। समग्रमा 55% मिश्रण बाहिर आउँछ।
समग्रमा चाहिँ 55% चाहिँ मिश्रण बाहिर आउँछ। एकमा सो मिश्रणमा दुध र पानीको अनुपात, दुईमा सो मिश्रणमा दुध र पानीको मात्रा कति लिटर छ। अब दुध कति लिटर, पानी कति लिटर, यो त लगभग हिजो यसको एउटा ट्रिक तपाईँलाई समग्र भएको त मैले यसले जान तान्छ भनिसकेको छु मैले। हिजो हामीले केमा गऱ्यौँ, नाफा नोक्सानमा गऱ्यौँ। यी शिव भन्नेलाई एक सेकेन्डमा भ्याइसक्नु। ल गर्नुहोस् त। यो हिजो गरिसकेको यो त हिजो यसको लजिक सिकिसकेको छ, तर हिजो नाफा नोक्सानमा र त्यो पर्सेन्टमा सिक्यो, आज चाहिँ के अरे एभरेजमा सिक्यो, आज चाहिँ यो मिश्रणमा आयो। त्यो चाहिँ जान तान्छ कि त्यसले चाहिँ समग्र भएको चाहिँ हिजोको ट्रिकमा गयो भइगयो। हिजो यो मैले सिकाइसकेको छु। अब यहाँ हेर्नु है, पहिला तपाईँको दुध 70% र पानी 30% निकाल्दा पहिला दुध 70%, पानी 30%, समग्रमा 55%। अब यसबाट यो घटाउने 15%, यसबाट यो घटाउने 25%। यो दुधपट्टिको दुध हुन्छ, पानीपट्टिको पानी हुन्छ। हेर्नुहोस् है, यो दुधपट्टिको दुधै हुन्छ, पानीपट्टिको पानी हुन्छ। भनेपछि दुध र पानीको रेसियो चाहिँ यो चाहिँ 25 अपन 15, 5:3, 5:3 रेसियोमा भयो। एउटा त आन्सर सकिएको, एउटा आन्सर सकिएको। 5 3 8 मध्ये, 5 3 8 मध्ये एउटामा 5, 5 3 8 मध्ये अर्कोमा चाहिँ 3, 5 3 8 मध्ये एउटामा 5, 5 3 8 मध्ये एउटामा 3, इन्टु कति भनेपछि अब यसमा त यो त 80 लिटर छ। 80 लिटरमा यो चाहिँ 10 पन्चे 50, अर्को 30, 30। अब 30 र 50 ल्याइस। अब मिल्यो मिल्दा पनि यहाँ टेस्ट गर्न सकिन्छ। यो 50 र 70% भनेको कति? तपाईँको 50 र 70% भनेको 35। दुध 35 लिटर बाहिर निकालेछ, पानी चाहिँ 30को 30% भने 9 लिटर पानी बाहिर निकालो। भनेपछि 35 9ले 44, कतिमा? 80मा। जम्मा 80 मध्ये 30 र 50ले 80 मध्ये 44 लिटर बाहिर आयो। त्यो भनेको पर्सेन्ट 100मा हुन्छ। 20 चौको 20 पन्चे, अनि यसले यसलाई काट्दा 11 पन्चे 55% मिश्रण बाहिर आयो कि आएन? हो, समग्रमा चाहिँ 55। यो चाहिँ 70 र 50 र 30ले 80 लिटर मध्ये यो 70% भने 35, यो 9 44को ठ्याक्क 55 भनेपछि यो सहिलो। यो त हिजो पनि गरिसक्यौँ। जस्तो तपाईँको दुईवटा एग्रिगेट भएको त तपाईँलाई इजी हुन्छ। एग्रिगेट भएको त तपाईँलाई जेमा पनि तान्छ है त्यसले, नाफा नोक्सान, त्यो ब्याज जेसुकैमा आए पनि सुई सुई तानिहाल्छ त्यसले। अब अर्को, अब फिफ्थ ट्रिकमा अघि नै यही गरिसकेँ, ल अरू दिनँ मैले। फिफ्थ ट्रिकमा यसो गर्नुहोस् है। दुई भाँडोमा एउटामा 25 लिटर दुध, र अर्कोमा 25 लिटर पानी छ, अर्कोमा 25 लिटर पानी छ। दुई भाँडोमा एउटामा 25 लिटर दुध, अर्कोमा 25 लिटर पानी छ। पहिलो भाँडो यो पहिलो दुधको भाँडोबाट, पहिलो दुधको भाँडोबाट 5 लिटर दुध, 5 लिटर दुध पानीको भाँडोमा मिसाई, पानीको भाँडोमा मिसाई यो पहिलो दुधको भाँडोबाट 5 लिटर दुध चाहिँ पानीको भाँडोमा मिसाई मिश्रण बनाई सो मिश्रणबाट 6 लिटर, 6 लिटर मिश्रण, 6 लिटर मिश्रण, 6 लिटर मिश्रण चाहिँ फेरि दुधकै भाँडोमा हाल्दा, दुध भएको भाँडोमा हाल्दा, भाँडोमा खन्याउँदा त्यो दुई भाँडोमा, ती दुई भाँडोमा, ती दुई भाँडोमा अब पानीको रेसियो कति कति छ? अब यहाँ हेर्नुहोस् है, अब यस्तोमा चाहिँ कसरी गर्ने भने 25 लिटर दुध छ, यो भाँडोमा दुध 25 लिटर छ, दुध 25, यसमा पानी 25, यसबाट दुध 5 लिटर, दुध 5 लिटर घटाइयो, यहाँ प्लस दुध 5 लिटर राखियो। यहाँ कति लिटर दुध बाँकी र? यसमा दुध 20 लिटर बाँकी र यसमा मिश्रण चाहिँ कति भयो त? मिश्रण 30 लिटर भयो। अब यहाँ यो यसमा दुध र पानी मिसियो। अब यहाँ त दुध मात्रै छ, 25 लिटर दुधमा 5 लिटर दुध यहाँको उता लगेपछि यहाँ घटो, यता बढो, भनेपछि यता चाहिँ दुध र पानी मिसियो। मिसिएपछि कुन रूपमा मिसियो त? दुध र पानीको रेसियो कति भयो त? यसमा दुध र पानीको रेसियो कति भयो भन्नुहोस् त? अब यहाँ हेर्नुहोस् है, यहाँ पानी 5 भाग, दुध चाहिँ 1 भाग, पानी 5 भाग, दुध चाहिँ 1 भाग, यति छ। अब 6 लिटर निकाल्ने हो भने यसमा मिश्रणमा 6 लिटर मिश्रण 6 लिटर निकाल्ने हो भने तपाईँले कति चाहिँ दुध निकाल्नुहुन्छ, कति चाहिँ पानी निकाल्नुहुन्छ भन्नुहोस् त? तपाईँले अब मिश्रण 6 लिटर निकाल्नुभयो, यसबाट कति लिटर चाहिँ तपाईँले पानी निकाल्नुहुन्छ, कति लिटर चाहिँ दुध निकाल्नुहुन्छ त? हो, 6 लिटरमा तपाईँको 5 लिटर चाहिँ पानी, 5 लिटर पानी बाहिर आयो, 1 लिटर दुध बाहिर आयो। किनकि 5 भाग पानी छ, 1 भाग दुध छ। त्यो 6 लिटरमा आउँदाखेरि त तपाईँको चाहिँ 6 लिटर आउँदाखेरि 5 लिटर पानी बाहिर आयो, 1 लिटर दुध बाहिर आयो, किनकि 5:1 रेसियोमा छ, त्यो भनेको 6 हो। भनेपछि त्यसलाई अब यतापट्टि निकाल्दा यसमा चाहिँ अब यसलाई ल्याएर यता हाल्दा दुध कति थपियो त? दुध कति थपियो यसमा? दुध कति थपियो यताको? अब 6 लिटर मध्ये यता आयो, अब यो 6 लिटर मिश्रण यता आयो, दुध कति आयो? 1 लिटर दुध आयो। पानी चाहिँ कति लिटर आयो त?
पानी चाहिँ 5 लिटर आयो। अब यो दुईवटा भाँडा रहेको पानी, यसमा 20 लिटर पानी छ, यसमा 5 लिटर पानी छ। पानीको रेसियो भन्दा 5 लिटर अपन 20 लिटर, 1:4। अब यहाँ केही कन्फ्युजन छ? यहाँ 25 लिटर दुध थियो, 5 लिटर दुध यता लगियो, यहाँ 30 लिटर भयो, यहाँ चाहिँ 20 लिटर भयो। यहाँ दुधै छ। यहाँ मिश्रणमा 5 भाग 5 1 र 5को रेसियोमा मिश्रण छ। यत्रो भनिरहेको सुन्नु नि, 5 र 1को रेसियोमा दुध। अब यहाँ फेरि एकचोटि हेर्नु ल, कहाँनिर न क्लियर छ कि यो त। अब यहाँ 25 लिटर दुधमा, दुध 25 लिटर मध्ये यहाँ पानी 25 लिटर मध्ये यहाँबाट 5 लिटर दुध घटाएपछि यता थपियो, यो चाहिँ दुध भयो। यहाँ 20 लिटर दुध बाँकी रह्यो, यो चाहिँ दुध 20 लिटर बाँकी रह्यो। यहाँ चाहिँ दुध र पानी भयो। अब पानी 5 भाग छ, दुध 1 भाग छ। तपाईँले 5 लिटर दुध पानी 1 लिटर चाहिँ दुध 6 लिटर बाहिर निकाल्नुभयो भनेपछि पानी 20 लिटर पानी बाँकी रहन्छ। यहाँ यो पानी यता आयो, दुध 1 लिटर आयो, यो दुध 1 लिटर आयो। अब पानी चाहिँ 5 लिटर आयो, पानी चाहिँ 5 लिटर आयो। यहाँ 5 लिटर पानी यता छ, यता चाहिँ तपाईँको 20 लिटर पानी छ। अनि 5 अपन 20 भएपछि 1/4 भयो नि। अब दुध भने भए चाहिँ यहाँ 21 लिटर हुन्थ्यो, यता चाहिँ 5 5 1 लिटर आएको 4 लिटर हुन्थ्यो। दुधको रेसियो भने चाहिँ 21:4, पानीको रेसियो भन्दा चाहिँ 1:4। अब कन्फ्युजन छ त? अब यहाँ कन्फ्युजन कहाँ थियो भन्नु त? हजुर किन झिक्ने भनेपछि यहाँको 5 लिटर उता गयो, उता गएर मिश्रण बन्यो। मिश्रण बन्दाखेरि तपाईँको चाहिँ 5 र 1को रेसियोमा मिश्रण बन्यो। त्यसलाई निकाल्दाखेरि 5 लिटर दुध यता आइदियो, पानी यता आइदियो, दुध चाहिँ 1 लिटर मात्रै आयो। अब पानी यहाँ 5 लिटर छ, यतापट्टि 25 5 लिटर पानी घटेपछि 20 लिटर पानी बाँकी रह्यो। सिद्धिएको त। अब अर्को, अब छैटौँ ट्रिक। अब छैटौँ ट्रिकमा हेर्नुहोस् है, 60 लिटर, 60 लिटर 80 लिटरै भनौँ न, 80 लिटर, यो 2079को अफिसरमा नि सोध्यो। 80 लिटर दुध र पानीको दुधमा 20 लिटर पानी मिसाई, लिटर पानी मिसाई मिश्रण बनाई, मिश्रणको एक चौथाइ मिश्रण बाहिर निकाली, मिश्रणको एक चौथाइ मिश्रण, मिश्रणको एक चौथाइ बाहिर निकाली, चौथाइ बाहिर निकाली, मिश्रणको एक चौथाइ मिश्रण बाहिर निकाली, त्यति नै मात्रामा, त्यति नै मात्रामा, त्यति नै मात्रामा पानी थप्दा, त्यति नै मात्रामा पानी थप। यो 80 लिटर दुधमा 20 लिटर पानी मिसाई मिश्रण बनाई मिश्रणको एक चौथाइ बाहिर निकाली, त्यति नै मात्रामा पानी थप्दा अब सो मिश्रणमा दुध र पानीको नयाँ अनुपात कति होला? यो पनि अक्षरमा सोधेको यो ट्रिकबाट।
अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले त्यहाँ सही गर्नु है। यो पहिला दुध 80 लिटर, पानी 20 लिटर, मिश्रण चाहिँ 100 लिटर, 100 लिटर। अब तपाईँको यो 4 भाग दुध छ, 1 भाग पानी छ, 4 भाग दुध 1 भाग पानी। अब यसको एक चौथाइ बाहिर निकाल्नु, 100को एक चौथाइ बाहिर निकाल्ने भने 25 लिटर पानी बाहिर निकाल्ने। अब यहाँ 25 लिटर निकाल्दा कति पानी बाहिर आयो, कति दुध बाहिर आयो त? यो 25 लिटर बाहिर आउँदा कति पानी कति दुध, कति पानी कति दुध? यो 25 लिटर बाहिर आउँदा कति पानी कति दुध भनेपछि तपाईँको यहाँ 4 भाग चाहिँ यो 4 1 5 भाग मध्ये यो 25लाई 5 भाग लाउँ, 4 र 1 5 भाग लाउँ, यसले 5 हुन्छ, 5 चौको 20 लिटर दुध बाहिर आयो, 5 लिटर पानी बाहिर आयो। यहाँ दुध बाँकी रह्यो 60 लिटर, पानी बाँकी रह्यो 15 लिटर। यति नै मात्रामा यो निकालेको जति नै थप्नु पऱ्यो, 25 लिटर थप्नु पऱ्यो पानी थप्दा। अब दुध र पानीको नयाँ अनुपात चाहिँ दुध 60 लिटर, पानी 40 लिटर, 15 र 25ले 40, 3:2 सक्यो। फेरि एकचोटि 80 लिटर दुध, 20 लिटर पानी, टोटल मिश्रण 100 लिटर। अब यसको एक चौथाइ बाहिर निकाल्ने भने 25 बाहिर आयो। तपाईँले दुध र पानी मिसाएपछि जुन रूपमा मिसिएको छ त्यही रूपमा बाहिर आउँछ। 4 भाग दुध बाहिर आउँछ, 1 भाग चाहिँ पानी बाहिर आउँछ। 25लाई 5 भाग लगाइदिने, 4 भाग र 1 जोड्दा 5, 5 मध्ये 4 भाग दुध बाहिर आयो भनेपछि 20 लिटर दुध बाहिर आयो, पानी चाहिँ 5 लिटर आयो। अब यति नै पानी थप्दा पानी त 25 लिटर थप्नु पऱ्यो, सक्यो। ल अब यो पनि केही गाह्रो छैन। अब भोलि अर्को अब टपिक हामी भोलि गर्छौँ। अब अर्को टपिकमा नि यो रेसियोवाला जोडिन्छ, त्यसमा गरौँ। ल सबैलाई आज नमस्कार छ। यो गराएको चाहिँ हेर्नुहोस् सबैले।